त्यो हो चार स्वर चाहिँ གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, ན་རོ। नारो पनि भन्छ यसलाई, नारु पनि भन्छ है यसलाई। यो गिगु हो, नेपालीमा इकार भन्छ नि, इकार। गिगु भनेको चाहिँ इकार हो है। अनि यो ཞབས་ཀྱུ भनेको चाहिँ उकार। ཞབས་ཀྱུ भनेको चाहिँ उकार हो है। अनि འགྲེང་བུ भनेको चाहिँ के हो? एकार। འགྲེང་བུ भनेको चाहिँ के हो? एकार। नारो भनेको चाहिँ ओकार। नारो पनि भन्छ, नारु पनि भन्छ यसलाई। त्यो के भन्छ, हरिणको सिङ जस्तो भएको कारणले नारो भनेर चाहिँ सिङ जस्तो छ नि त यो। यो चाहिँ के हो? चारवटा स्वरहरू है। गिगु भनेको इकार हो, इकार नेपालीबाट भन्नु यो उकार। ཞབས་ཀྱུ भनेको उकार, འགྲེང་བུ भनेको एकार हैन, नारो भनेको चाहिँ ओकार। है। གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, नारो, यो चाहिँ स्वरहरू। यसले चाहिँ के गर्छ? अक्षरहरूको स्वरलाई चाहिँ परिवर्तन गर्दै लान्छ कि। अक्षरको के भन्छ हामीले लय हुन्छ, स्वर हुन्छ नि, स्वरलाई चाहिँ परिवर्तन गर्दै लान्छ है। अब कामा पनि गिगु जोड्यो भने के भयो? कि भयो। ཞབས་ཀྱུ जोड्यो भने कु भयो। अक्षर नै स्वर नै परिवर्तन भयो नि त। འགྲེང་བུ जोड्यो भने के भयो, नारो जोड्यो भने के भयो? को भयो। त्यसरी स्वर चाहिँ परिवर्तन गर्दै लान्छ कि यसले। त्यही कारण चार स्वरहरू भनेको है। གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, नारो। नारो ओकार हो। ओ གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, नारो भन्ने बुझ्नु पऱ्यो है। ཞབས་ཀྱུ, འགྲེང་བུ, नारो। གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, नारो भन्नु। अब यो मनमा राख्नुपर्छ। गिगु भनेको इकार हो, ཞབས་ཀྱུ भनेको उकार हो, འགྲེང་བུ भनेको चाहिँ एकार हो, नारो भनेको चाहिँ ओकार हो भनेर बुझ्नु पऱ्यो है। अब इङ्ग्लिसमा भन्यो भने I, you, के हो, ई, ओ भन्छ नि। चार भोवलहरू छ नि त, भोवल के भन्छ होइन? གི་གུ, ཞབས་ཀྱུ, འགྲེང་བུ, नारो। འགྲེང་བུ, नारो। जान्यो है। अब यसलाई चाहिँ आलाई जोडेर उदाहरण राखिएको छ यहाँ। आ अक्षरको माथि जोडेर उदाहरण राख्दाखेरि यसरी के भयो? अब हामी अहिले जोरलोक पढ्दैछ। जोरलोक भनेको के भनेको थियो भन्दाखेरि टाँसिएको अक्षर, जोर भनेको टाँसिएको, लोक भनेको टाँसिएको अक्षरलाई एक एक छुट्याएर पढ्नुलाई चाहिँ के भन्छ? जोरलोक भन्छ। त्यो चाहिँ अब हामीले स्पेलिङ सहित पढ्छ नि, इङ्ग्लिसमा पढ्दा स्पेलिङ पढ्छ नि, हो त्यसरी पढेको है, जोरलोक भन्ने हुन्छ है। अब यो के भयो? यो मुनिको त आ हो नि त। आ गिगु ई भनेर पढ्नु पऱ्यो। आ गिगु ई भनेको चाहिँ के हो? आमा गिगु जोड्यो भने चाहिँ ई भयो भनेको है। आमा गिगु जोड्यो भने ई भयो भनेको, आ गिगु ई भनेको। आमा गिगु जोड्यो भने ई भयो भनेको नि है। आ गिगु ई भनेको। फेरि अब एकैचोटि पढ्दाखेरि त ई भन्ने पढ्छ, तर हामी अहिले सिक्ने क्रम हो नि त। सिक्ने क्रममा चाहिँ स्पेलिङ सहित पढेको चाहिँ राम्रो हुन्छ। अक्षर चिन्नु पऱ्यो नि हामीले होइन सुरुमा। अनि आ गिगु ई भनेर पढ्नु पऱ्यो है। आ गिगु ई के हो? आमा। अब आ गिगु ई भनेको के हो? आमा गिगु लगायो भने ई भयो भनेको नि त। अनि त्यसपछि आ ཞབས་ཀྱུ उ, आ ཞབས་ཀྱུ उ, आ ཞབས་ཀྱུ उ भन्नु पऱ्यो है। उ, आ ཞབས་ཀྱུ उ भनेको चाहिँ आमा ཞབས་ཀྱུ लगायो भने उ भयो भनेको नि है। आ ཞབས་ཀྱུ उ, आमा ཞབས་ཀྱུ लगायो भने उ भयो भनेको है। मेन यो अक्षरको आधार नै के हो? सम्भोटा लिपीको अक्षरको आधार नै 30 व्यञ्जन र चार स्वरहरू हो नि त। सुरुमा हामीले के हो, 30 व्यञ्जन र चार स्वरहरू चिन्नु पर्यो। अब नेपालीको चाहिँ 52वटा हुन्छ होइन व्यञ्जन, अनि यो सम्भोटाको चाहिँ 30वटा हुन्छ। नेपालीमा लेख्नुपर्छ, यो पर्दैन होला। आ गिगु इ, आ ཞབས་ཀྱུ་ཨུ, अनि त्यसपछि आ འགྲེང་བུ ए, आ འགྲེང་བུ ए। कसैले ढेङ्पो भन्छ, कसैले खास डेङ्बु भनेको, डेङ्बु भनेको चाहिँ किरा उठेको जस्तो छ नि त यो, होइन, किरा उठेर बसेको जस्तो छ नि त, त्यहाँ डेङ्बु भनेको नि त, यसको अर्थ छ नि त। गिगु भनेको चाहिँ अब यस्तो खुम्चिएको भनेको जस्तो हो। स्याप्क्यु भनेको चाहिँ खुट्टा भाङ्गिएको भनेको हो, तलबाट यस्तो आएको छ नि त, खुट्टा भाङ्गिएको जस्तो स्याप्क्यु हो नि त यो। यो ढेङ्बु हो नि त। यो नारु भनेको चाहिँ नारु, ना भनेको चाहिँ नावा, नावा भनेको चाहिँ ओ गिगु, यिनीहरू केही लागेन भने अक्षरको जस्ताको तस्तै उच्चारण हुन्छ। ओ यो आ, यो मात्रै चाहिँ के भयो, यो मात्रै चाहिँ आ भयो। अब यसमा अब यो उदाहरण दिएको, चारवटा स्वरहरू यसमा जोड्यो भने चाहिँ अक्षरको स्वर परिवर्तन हुँदै जान्छ भनेर चाहिँ उदाहरण दिएको नि त होइन। यसमा अब चारवटा जोड्दै जाँदाखेरि अक्षरको स्वर पनि चेन्ज हुँदै गयो नि त होइन। आ गिगु इ, आ ཞབས་ཀྱུ་ཨུ, आ འགྲེང་བུ ए, आ नारो ओ, आ नारो ओ भन्ने पनि हुन्छ, आ नारु ओ भन्ने पनि हुन्छ। कसैले नारु भन्छ, कसैले नारो भन्छ। आ नारो ओ। अब कुनै ठाउँमा तपाईँहरूले देख्नुहुन्छ नि, यहाँ माथि यस्तो डल्लो गोलो एउटा आउँछ नि बिन्दु, के भयो? आ नारो ओ मा ओम, ओम लेख्दा यस्तो हुन्छ, ओम मणि पेमे हुँ लेख्दा ओम यस्तो हो नि त, यो मा हो नि त। यो मन्त्रमा बढी आउँछ है, मन्त्रमा चाहिँ मलाई चाहिँ यसरी गोल लेख्ने चलन छ। आ नारो ओम भयो नि त। हो, थाहा पाउनुभयो है। आमा इ, आमा के हो? गिगु। आमा इकार जोड्यो भने इ भयो भनेको, आ गिगु इ भनेको है। आ ཞབས་ཀྱུ་ཨུ भनेको चाहिँ आमा उकार जोड्यो भने उ भयो भनेको है। आ འགྲེང་བུ ए भनेको चाहिँ आमा एकार जोड्यो भने ए भयो भनेको है। आ नारो ओ भनेको आमा ओकार जोड्यो भने ओ भयो भनेको है। हो। आ गिगु इ, आ ཞབས་ཀྱུ་ཨུ, आ འགྲེང་བུ ए, आ नारो ओ, आ नारो ओ। यो चाहिँ के हो? चार स्वरहरू। चार स्वर चाहिँ के हो? गिगु, ཞབས་ཀྱུ, འགྲེང་བུ, नारो, यो चार स्वरहरू। यो आमा जोडेर चाहिँ उदाहरण दिएको हो कि यसरी यसरी। अब भोलि पर्सि के हुन्छ? 30 व्यञ्जनको प्रत्येक अक्षरमा चाहिँ जोड्दै जोड्दै हामी पढ्नुपर्छ। कामा जोडेर, खामा जोड्दै, होइन, गामा। अब सजिलो छ यो त। मेटाइदिउँ। क ख लेख्नु पऱ्यो नि, क ख तल लेख्ने। अघि यति राख्ने, क ख पनि सिक्ने आज। क ख नै जाउँ है। क ख, सल्जे सुम्जु। क खलाई के भन्छ? अब नेपालीबाट लेख्यो भने हो, यसरी साल्जे सुम्जु भनेर लेख्नु नेपाली। 30वटा व्यञ्जन वर्णमाला भन्ने। सल, सल भनेको चाहिँ प्रष्ट पार्नु, प्रष्ट भनेको प्रष्ट, सल, वे सल भन्छ नि, थोङसल भन्छ नि, प्रष्ट, सलवा भन्छ नि, प्रष्ट भनेको सल भनेको चाहिँ। जे भनेको चाहिँ पार्ने, प्रष्ट पार्ने। जे भनेको चाहिँ अब प्रष्ट पार्ने भनेको काम जनाउँछ जेले। सुम्जु भनेको 30 हो, सुम भनेको 3 हो, चु भनेको 10, 3 वटा 10 कति भयो? 30 भयो नि त। हो, सल जे सुम्जु, प्रष्ट पार्ने चाहिँ 30वटा अक्षरहरू। अब के प्रष्ट पार्ने भन्दाखेरि सम्भोटा भाषालाई त यो अक्षरले प्रष्ट पार्ने हो नि त। जस्तै तरकारीमा तरकारी केले प्रष्ट पार्छ? नुनले। नुन भएन भने तरकारी प्रष्ट पार्दैन नि त। तर तरकारी के हो के थाहै हुँदैन नि त। नुन हालेपछि बल्ल तरकारीको स्वाद आउँछ नि त। हो, त्यस्तै सम्भोटा भाषालाई प्रष्ट चाहिँ केले पार्छ? हो, यो 30वटा वर्णमाला अक्षरहरूले पार्छ अरे कि। साल्जे सुम्चु 30वटा छ है। अब यो सजिलै छ, हेर्नु है। का, खा, गा, ङा है, का, ख, गा, ङा। च, छ, ज, ञ, ता, थ, द, न, प, फ, ब, म है, च, छ, ज, व। अनि श, स, ह, य, र, ल, श, स, ह। ल, सजिलै हो, 30वटा छ वर्णमाला। सल्जे सुम्जुस। यो माथिको चारवटा स्वरलाई के भन्छ? याङसी। याङसी भन्छ है। याङसी भनेको त चार स्वर भनेको है। फेरि यसलाई आलिकाली पनि भन्छ। आली भनेको के हो? आली भनेको चाहिँ यो चार स्वरलाई चाहिँ आली पनि भन्छ, आली। आली सी पनि भन्छ है, आली। आली भनेको चाहिँ हामीले के भन्छ, नेपालीको नि आ, आ, इ, ई, उ, ऊ भन्छ नि, त्यस्तै हो के। आको माला भनेको आली भनेको। अब यो सल्जे सुम्जुलाई अर्को के भन्छ? काली सुम्जु पनि भन्छ, काली सुम्जु। कको माला भनेको है, काली भनेको चाहिँ। नयाँ भाषा पढ्दाखेरि अनौठो लाग्यो होला है। अब यो मेन अक्षर चिन्न अलिकति टाइम लाग्छ, त्यसपछि सजिलो हो। के हो, चारवटा स्वर भनेको चाहिँ याङ सी पनि भन्छ। याङ भनेको त स्वर भनेको नि त, सी भनेको चार हो। आली भनेको चाहिँ आको माला भनेको नि, आमा जोडेर देखाएको छ नि त। जस्तै तपाईँहरू मन्त्र जप्ने बेलामा कुनै कुनै ठाउँमा आली काली याङसल भन्ने आउँछ नि त। आली काली भन्नु भनेको नि त। आ, आ, इ, ई, उ, ऊ, रि, री, लि, ली, ए, ऐ, ओ, औ, अ, म, क, ख, ग, घ, ङ, च, छ, ज आउँछ नि, त्यस्तो मन्त्रहरूमा आउँछ नि त। आली काली, च, छ, ज, ञ, ज, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, व, श, ख, स, ख्। अनि त्यसपछि अनि ओम वज्र साधु समाया भन्ने आउँछ नि त, कुनै पनि मन्त्र जप पछाडि। अब यो है, का भन्नुहोस् है, का अक्षर हो यो, यो खा अक्षर हो, गा हो, ङा हो, का, ख, गा, ङा, का, ख, गा, ङा। फेरि नेपाली जस्तो ग, ग हुँदैन है। नेपालीमा मोटो पातलो ग र मोटो ग हुन्छ नि, त्यस्तो हुँदैन टिबेटनमा चाहिँ। क, ख, ग, ङा। गा, गा, ङा। क, ख, ग, ङा। गा होइन, गा। मोटो ग छैन है। क, ख, ग, ङ, च, छ, ज, ञ, त, थ, द, न, प, फ, ब, म, च, छ, ज, व।
चा छा जा वा है। स्या, सा, हा, या, रा, ला, स्या, सा, हा, आ। र ला स्या सा हा आ। नेपालीमा लेख्नुपर्छ यो पनि। चा होइन, च्या, च्या। च्या, छा, जा, न्या। ता, था, दा, ना। पा, फा, बा, मा। तपाईँहरूले हेर्नु है, यो र यो चाहिँ सेम सेम छ नि त। यो चाहिँ चा हो, यो चाहिँ च्या हो के। यो माथि सिङ छ नि, सिङले छुट्याउँछ के। यसलाई चा, छा, जा, वा। स्या, सा, हा, या। रा, ला, स्या, सा, हा, आ। रा ला स्या सा हा आ। कुन यो? यो स्या, यो मोटो स्या हो, यो चाहिँ पातलो स्या हो। स्या र स्या भन्नुपर्छ है। यो दुइटा छ नि त। जस्तै यो चाहिँ कसरी लेख्ने स्या भनेको? स्या भयो है। यो चाहिँ स्या, स्या। यो चाहिँ यस्तो हामी यस्तो छ नि, स्या, स्या। यो फेरि सा पनि दुइटा छ, सा पनि यो सा हो, मोटो सा हो यो, होइन? पातलो सा, सा चाहिँ यो, यो सा, सा। छुट्याउनु पर्छ है। जस्तै हेर्नु है, यहाँ स्या दुइटाको उदाहरण, यो मोटो स्या भयो होइन? के भयो तपाईँहरूले पढ्न सक्छ नि, स्यामो, स्यामो भयो नि त। स्या मा ना रो मो, स्यामो, स्यामो भन्छ नि त। अब यो तलको चाहिँ यो स्याको लेख्यो भने के भन्छ? के भयो? स्यामो, स्यामो, स्यामो। एउटा मोटो भएको कारणले स्यामो, स्यामो, स्यामो भनेको के हो? टोपी। टोपीलाई स्यामो भन्छ नि हामीले, होइन? अब मोटो स्या भयो भने स्यामो भनेको टोपी हो। पातलो स्या भने स्यामो भनेको चाहिँ के हो? च्याउ, मसरुम। मसरुमलाई स्यामो भन्छ है। དེ་རིང་आज अब भेज, आज सब्जीमा के छ? དེ་རིང་ཚལ་ལ་ག་རེ་འདུག། དེ་རིང་ཚལ་ལ་ཤ་མོ་འདུག་भन्छ नि त। स्यामो, स्यामो। यसो छुट्याउनु पर्छ क्या मोटो र पातलो चाहिँ। अब जस्तै यो सा र यो सा हेर्नु है। अब मुनिको यो के भयो? सामा, सामा, सामा भनेको खानेकुरा हो नि त। अनि अब पातलो सामा के हो? साछा, साछा। साछा भनेको जग्गा। ང་ལ་ས་ཆ་མང་པོ་ཡོད་भन्छ नि, मलाई जग्गा जमिन धेरै छ भनेको नि त। साछा भनेको जग्गा हो, सामा भनेको खानेकुरा हो। सामा पनि भयो, साखाङ भन्छ नि। रेस्टुरेन्टलाई पनि सामा, साखाङ भन्छ नि त। हो, साखाङ। सा भनेको खानेकुरा, खाङ भनेको खानेकुराको घर भनेको नि खास त। साखाङ। रेस्टुरेन्ट, होइन? हो, त्यसरी छुट्याउँछ कि। साछा, सामा, मोटो मोटो सा भयो नि माथिको, होइन? सामा। अनि स्यामो, स्यामो भयो नि त। यसमा चाहिँ धेरैजना कन्फ्युज हुन्छ कि साको ठाउँमा सा भनिदिन्छ, स्याको ठाउँमा स्या भनिदिन्छ, होइन? त्यहाँदेखि बिग्रिन्छ। मोटो र अनि पातलो चाहिँ छुट्याउन नजाने भने अलिक गाह्रो हुन्छ। फेरि क ख एकचोटि प्र्याक्टिस गरौँ है। पहिला यहाँबाट प्र्याक्टिस गरौँ। आ གི་གུ་ཨི། ཨ་ཞབས་ཀྱུ་ཨུ། ཨ་འགྲེང་བུ་ཨེ། ཨ་ན་རོ་ཨོ། ཨ་གི་གུ་ཨི། ཨ་ཞབས་ཀྱུ་ཨུ། ཨ་འགྲེང་བུ་ཨེ། ཨ་ན་རོ་ཨོ། ཨ་གི་གུ་ཨི། ཨ་ཞབས་ཀྱུ་ཨུ། ཨ་འགྲེང་བུ་ཨེ།
आ ན་རོ་ཨོ། त्यसपछि क, ख, ग, ङ, च, छ, ज, ञ, त, थ, ध, न, प, फ, ब, म, च, छ, ज, वा। तपाईँहरू यो र यो अलि झुकिन्छ है। यसमा सिङ छ, यसमा सिङ छैन है। सिङ नभएको चाहिँ चा, छा, जा भयो। सिङ भएको चाहिँ के हो? चा, छ, जा। अब यसमा भन्छ कि अब यो लिपिहरू चाहिँ यो सबै चाहिँ इन्डियाबाट संस्कृत भाषामा हेरेर बनाएको हो अरे। यो चा, छ, जा र यो स्या, चा, छ, जा, स्या, यो चाहिँ सपनामा देखेर निस्केको हो भनेर कुरा गर्छ कि टिबेटमा। अब यसको आफ्नै इतिहास छ है, किनभने अनि बौद्धको टिबेटको विद्वानहरूले के भन्छ, इन्डियामा चाहिँ चा, छ, जा थिएन भन्ने कुरा आउँछ। अनि कसैले चाहिँ के भन्दो रहेछ, यो थुमी सम्भोटा इन्डियामै गएको छैन, झुट बोल्दो रहेछ, नेपालबाट चाहिँ फर्केर गएको रहेछ। किन भन्दाखेरि इन्डियामा किन चिया छैन त? चाय भन्छ नि चियालाई, होइन? चाय, अच्छा है भन्छ नि त। हो, त्यही कारण छैन, किन छैन, यो झुट बोलेको भन्ने विवाद पनि छ कि यसमा अलिकति। अब टिबेटको इतिहासमा चाहिँ यो अक्षर चाहिँ इन्डियामा नभएर पछि थपेको हो भन्छ कि। अनि कुनै कुनै विद्वानहरूले चाहिँ आलोचना पनि गरेको छ, यसको प्रतिकार गरेको छ। किन भन्दा त्यो सम्भोटा चाहिँ इन्डिया नै गएको छैन रहेछ, नेपालबाटै फर्कियो जस्तो छ भनेर। नेपालमा चा छा छ, छैन नि? नेपाली भाषामा खासै छैन नि, होइन? हो, त्यो नेपालबाट चाहिँ फर्किएको रहेछ, झुट बोलेको रहेछ भनेर आलोचना विवादहरू हुन्छ नि अलिअलि। अब त्यस्तो छ कि। अब जे जस्तो भयो भने हो यो। अनि च, छ, ज, वा, स्या, सा, ह, या, र, ल, स्या, सा। यो मसिनो है, पातलो सा। ह, आ, ह, आ, ह, आ। फेरि एकचोटि है। क, ख, ग, ङ, च, छ, ज, ञ, त, थ, ध, न, प, फ, ब, म, च, छ, ज, वा, स्या, सा, ह, या, र, ल, स्या, सा, ह, आ, ह, आ भन्नुपर्छ। ल, राम्रो प्र्याक्टिस गर्ने घरमा। भोलि एक एकजना उठेर देखाउनुपर्छ, का कुन हो।